अन्ततः दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? गएको कान्छी भाग 235मा भने के के भयो त दर्शकबिनहरू? दर्शकबिनहरू यतापट्टि कान्छी भने घरबाट निस्किएर विक्षिप्त भएर हिँडिरहेकी छिन्। जब सागर सरको मृत्युको खबरले विक्षिप्त बनेकी कान्छी यता फेरि केदारसँगको फोटो देखेर एकदमै फेरि भावविह्वल बनेकी छिन्। उनी एकदमै आँसुमा लतपत्तिएकी छिन्, किनभने एकल महिलालाई गर्ने समाजको व्यवहार देखेर उनी आत्तिएकी हुन्। किनभने कान्छीलाई पहिला पनि जुन सागर सरसँग बिहे हुनुभन्दा अगाडि पनि त्यस्तै व्यवहार गरिरहेका थिए समाजले। पछि सागर सरको मायाले कान्छी अटिरहेकी थिइन्। तर आज फेरि दुईवटा छोरी हुँदा पनि, दुईवटा छोरीको आमा हुँदा पनि कान्छीलाई गाउँ समाजले चाहिँ त एउटा चाहिँ श्रीमान खाइस् पहिला, फेरि अर्को श्रीमान पनि तैँले फेरि खाइस्, अथवा चाहिँ अब यो कान्छी फेरि अब केही समय पनि टिक्न सक्दिनँ, अर्को केटासँग फेरि हिँड्छे भन्ने जस्ता अनेकौँ कुराहरू गाउँलेले चाहिँ गरिरहेका छन् र उनलाई चाहिँ अथवा उनको परिवारलाई गाउँलेहरूले एकदमै जिस्काइरहेका छन्, दुःख दिइरहेका छन् र कान्छी कोही केटासँग पनि हिँड्नु हुँदैन, कोही केटासँग पनि अगाडि देख्नु हुँदैन गाउँलेहरूले अहिले, किनभने जो केटासँग चाहिँ कान्छीलाई अगाडि देखेका हुन्छन्, चाहे जस्तोसुकै अवस्थामा कान्छीलाई अर्को केटासँग देखे पनि गाउँलेहरूले चाहिँ एकदमै बिल्ला हान्ने, गाउँलेहरूले चाहिँ उसको चाहिँ बदनाम गराउने खालको गतिविधिहरू गरिरहेको हामीहरूले देखिरहेका छौँ। दर्शकबिनहरू, यो भने गलत हो। हामीले कुनै पनि समाजमा हामीले चाहिँ यस्ता गतिविधिहरू चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ एकदमै सत्य तथ्य बुझेर मात्र बोल्नुपर्छ। हामीले हच्च भरमा, हामीले चाहिँ कुनै शङ्काको भरमा कसैलाई चाहिँ नराम्रो आक्षेप लगाउने, कसैलाई नराम्रो चाहिँ व्यवहार गर्ने कामहरू कहिले पनि गर्नु हुँदैन। र दर्शकबिनहरू, यता सागर सरको चाहिँ मृत्यु भएको खबर सुनिसकेपछि कान्छी बेहोस जस्तो बनेर यता माइतमा आएकी थिइन् र त्यति बेला चाहिँ केदारले सुतिरहेको अवस्थामा चाहिँ फोटो खिचेर लगेर गाउँलेहरूलाई सबैलाई देखाएको थियो, मेरो र कान्छीको फोटो, अब चाहिँ म र कान्छी छिटै बिहे गर्दैछौँ भनेर चाहिँ उसले गाउँलेहरू सबैलाई देखाएको थियो। र त्यहाँ वडा अध्यक्ष आइसकेपछि वडा अध्यक्षले चाहिँ सबै चाहिँ त्यो फोटो एआईको प्रविधि प्रयोग गरेर एआईबाट चाहिँ खिचेको रहेछ भन्ने पत्ता लगाएर चाहिँ उसलाई चाहिँ सजाय दिने भनेर चाहिँ यता केदारलाई वडा अध्यक्षले लैसकेपछि शान्त भएको थियो। फेरि अहिले कान्छी चाहिँ एकदमै विक्षिप्त बनेर उनी चाहिँ झरनाको छेउमा गएर आत्महत्या गर्छु भनेर गएकी थिइन् र त्यहाँ चाहिँ उनले आफ्नै मनले उनलाई भन्छ कि एकातिर त कान्छी यस्तो गर्न हुन्न, त जतिको चाहिँ साहसी नारीले यस्तो गतिविधि गर्दा, यस्तो चाहिँ काम गर्दा अरू समाजका नारीहरूको हालत के होला त? तेरो दुईवटा छोरी छन्, तेरो दुईवटा छोरीले दुःख पाउँछन् कान्छी, तैँले यस्तो गर्नु हुँदैन। तेरो चाहिँ माइतमा बाआमा रहन्जेल त तेरो छोराछोरीहरूलाई चाहिँ माया गर्लान्, यदि त्यो बाआमा पनि नहुने हो भने तेरो चाहिँ छोरीहरूको अवस्था एकदमै बिजोग हुन्छ, त छोरीहरूको लागि भए पनि बाँच्नुपर्छ भनेर कान्छीको आफ्नै मनले चाहिँ त्यहाँ कान्छीलाई भनेको हुन्छ र त्यसपछि कान्छी त्यहाँबाट फर्किएकी हुन्छन्। र यता ठुलेको बाउ, कान्छीको बाउ अनि भाइ सबैजना मिलेर चाहिँ यता कान्छीलाई खोज्न भनेर चाहिँ आइरहेका हुन्छन् र त्यहाँ चाहिँ भाइ एकतिर गएको हुन्छ, बाउ एकतिर र यतापट्टि ठुले एकतिर खोज्न गएको हुन्छ। र भाइ भने चाहिँ पहिलाको अहिले प्रेमिकाले चाहिँ फोन गरेर अत्ताइरहेकी छिन्, तिमीले चाहिँ मलाई समय नै दिँदैनौ, तपाईँले मलाई चाहिँ तपाईँको कति धेरै माया लाग्छ, तपाईँले चाहिँ मलाई माया गर्नुहुन्न अथवा चाहिँ अनेकौँ कुराहरू गरेर कान्छालाई चाहिँ भुलाइरहेकी छिन्। यता दिदी खोज्न हिँडेको कान्छा प्रेमिकाको कलमा व्यस्त हुँदा यता दिदी खोज्न भुलेको हुन्छ दर्शकबिन। तर उसले भनेको हुन्छ कि म अहिले एकदमै तनावमा छु, म र तिमी कुरा गरेको थाहा पायो भने हाम्रो बाले दाइले मलाई मार्छन् भनेर चाहिँ भनेको हुन्थ्यो। तर उता आफ्नो प्रेमिकाले चाहिँ होइन एकछिन बोलाउन भनेर जबरजस्ती गरेकी हुन्छन्। तर यता ठेउकु अथवा चाहिँ कान्छीको बा खोज्दै हिँडेको क्रममा गाउँलेहरूले चाहिँ भनेका हुन्छन् तेरो छोरी भेट्यो भनेका हुन्छन्। तर दर्शकबिन, त्यहाँ चाहिँ कान्छी चाहिँ झरनाबाट आफू चाहिँ आत्महत्या गर्नुहुन्न भन्ने लागेर चाहिँ तल ओर्लिँदै गर्दा बाटोमा आइपुग्दै गर्दा त्यहाँ एकजना चाहिँ दाइ भेटिएका हुन्छन् र उनी चाहिँ कतै आफन्तमा जान लागेका चाहिँ हुँदो रहेछन् र त्यहाँ जान लाग्दा फेरिमा त्यहाँ कान्छीसँग भेटिएका हुन्छन्। र त्यहाँ कान्छीसँग भेटिँदा फेरिमा चाहिँ बहिनी यता चाहिँ मेरो आफन्तको घर थियो, मैले त बाटै भुलेँ, कताबाट जाने हो थाहा छैन, तपाईँको चाहिँ नम्बर फोन दिनु न, म फोन गर्छु, तपाईँलाई फोन दिन्छु। फोन गरिसकेपछि भनेर माग्दा कान्छीले मैले फोन लिएर आएको छैन, मसँग फोन छैन भाइ, म यस्तो यस्तो अवस्थामा छु भनेर चाहिँ उनले भनेकी हुन्छन् सबै कुरा। तर त्यही बेलामा चाहिँ त्यहाँ चाहिँ भएको त केही हुँदैन दर्शकबिनु, तर त्यही बेलामा चाहिँ त्यो गाउँलेहरूले कान्छी र त्यो केटालाई देखेका हुन्छन् र उनीहरूले भनेका हुन्छन् यता बाउ भाइहरू चाहिँ दाइ चाहिँ बिहानदेखि चाहिँ उसलाई खोज्दै हिँडेका छन् र ऊ चाहिँ यता एउटा चाहिँ झाडी एउटा चाहिँ भनौँ कुनै अन्तरा कुन्तरामा चाहिँ यसरी चाहिँ केटासँग चाहिँ ऊ मस्किँदै यता केटासँग चाहिँ ऊ बसिरहेकी छे। उसलाई चाहिँ कसैको केही पनि मतलब छैन, ऊ चाहिँ केही समय पनि केटा बिना टिक्न नसक्ने भई कान्छी भनेर कुरा काटिरहेका हुन्छन्। र दर्शकबिनहरू, यता फेरि पछि फर्किने क्रममा चाहिँ एउटा बाजेले पनि त्यहाँ भनेका हुन्छन् कि कान्छी, ऊ केटाको कान्छीलाई माग्न आएको हो भनेर भनेका हुन्छन्। र त्यहाँ त्यो केटाले पनि उसलाई सम्झाएका हुन्छन् दर्शकबिनहरू। र त्यहाँ चाहिँ समाजले चाहिँ एउटा एकल नारी चाहिँ कोही केटासँग बसिरहँदा उसलाई गर्ने व्यवहारको चित्रण गरिएको छ कान्छी सिरियलमा। र दर्शकबिनहरू, यता पनि सागर कस्तो अवस्थामा होला नि त अहिले? पक्कै पनि सागर सरको हामीलाई लाग्छ मृत्यु भएको छैन र सागर सर अब आउने एपिसोडहरूमा पक्कै पनि आउनुहुन्छ भन्ने हामीहरूलाई लागिरहेको छ, किनभने सागर सरलाई कतै किडन्याप गरेर राखिएको छ अथवा सागर सर कतै लुकेर कतै चाहिँ भागेर आएर कतै लुकेर कसैलाई चाहिँ केही बदला लिने कामहरू गरिरहनु भएको छ जस्तो हामीहरूलाई लाग्छ। र दर्शकबिनहरू, आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।